ठुलो एउटा चुनौती संसारलाई भइरहेको छ। त्यसैले यो सरसफाइ र खानेपानीका सन्दर्भमा अब हामी यस्ता कार्यक्रम गर्दाखेरि पनि यो बत्ती चाहिँ नभरौँ, यसले हिट बढाउँछ, ग्लोबल वार्मिङ छ अहिले। त्यसलाई के गरौँ भने बिरुवामा राखेर पानी यसो छर्केर उद्घाटन गर्ने गरौँ। तपाईँहरू सुरु गर्नुहोस् आजबाट, यो बाल्ने होइन, यसले ग्लोबल वार्मिङ बढाउँछ, चुनौती भएको छ त्यो। त्योसँग लड्न हामीले पानी, धरतीमा पानी सिंचन गर्नुपर्छ, बिरुवाहरूमा पानी सिंचन गर्नुपर्छ। अब तपाईँहरूको अभियान सुरु गर्दा कुनै बिरुवा ल्याउनुहोस्, जगमा पानी ल्याउनुहोस्, सर यसरी राखेर उद्घाटन गर्ने गर्नुहोस्। यो भयो भने तपाईँहरूको एउटा नयाँ नयाँ मोडेल हुन्छ तपाईँहरूको पनि। मैले खालि उद्घाटन सन्दर्भमा अब तपाईँहरू देशव्यापी अभियान चलाउँदै हुनुहुन्छ भने तपाईँ एउटा नयाँ चिज लिएर जानुहोस्। त्यस्तै अरू पनि हुन सक्ला, खालि मैले एउटा सुझाव मात्रै दिएको हो। नेपालको संविधानको धारा 4 ले नेपाललाई स्वतन्त्र, अविभाज्य, सार्वभौम सत्ता सम्पन्न, धर्मनिरपेक्ष, लोकतान्त्रिक, सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक सङ्घीय राज्य घोषणा गरेको छ। संविधानको धारा 26 ले धार्मिक स्वतन्त्रता, सबैलाई धार्मिक स्वतन्त्रताको घोषणा गरेको छ। संविधानको धारा 30 ले प्रत्येक नागरिकलाई स्वच्छ तथा स्वस्थ वातावरणमा जिउने हकको व्यवस्था गरेको छ भने संविधानको धारा 35(4 ले प्रत्येक नागरिकलाई स्वच्छ खानेपानी र सरसफाइमा पहुँचको हकको प्रत्याभूति गरेको छ। र यही संवैधानिक व्यवस्थालाई तपाईँहरू कार्यान्वयन गर्ने हुनुभएको छ। हामी संविधानको कार्यान्वयनको चरणमा छौँ। तपाईँहरूले जो उठाएको अभियान नागरिकको स्वच्छ र स्वच्छ वातावरण जिउने अधिकार, स्वस्थ पानी, स्वच्छ पानी र सरसफाइमा नागरिकको पहुँचको अधिकारलाई तपाईँहरूले प्रचलनमा ल्याउनको लागि एउटा महाअभियान चलाउनु भएको छ। यो अभियान संविधान कार्यान्वयनकै एउटा अभिन्न अङ्ग हो। अहिले हामी सबै सरकार, राजनीतिक दलहरू, नागरिक समाज, हामी सबै संविधान सभाबाट जारी भएको संविधानको कार्यान्वयन होस् भनेर हामी लागिरहेका छौँ र तपाईँहरूको यो अभियान पनि यही कार्यान्वयनको एउटा अभिन्न अङ्ग हो भन्ने मलाई लाग्छ। र यो अभियान अहिले हामी समावेशिताको कुरा गर्दैछौँ, हामी राष्ट्रिय सहमतिको कुरा गर्दैछौँ। तपाईँहरूले देख्नुभएको छ, अहिलेसम्म हेर्ने हो भने पूर्ण समावेशी, पूर्ण सहभागितामूलक र राष्ट्रिय सहमतिको कुनै विषय छ भने खानेपानी र सरसफाइको क्षेत्र हो। यहाँ कसैको विमति छैन, स्वच्छ पानी चाहिँदैन, सरसफाइ चाहिँदैन भन्ने एउटा नागरिक पनि भेट्न सकिँदैन। त्यसले यो पूर्ण समावेशी छ। हिमाल, पहाड, मधेस, विभिन्न जात, सम्प्रदाय, धर्म सबै यसमा संलग्न छन्। यो समावेशी छ र यो हुनु हुँदैन भन्ने कसैको छैन। यो राष्ट्रिय सहमतिको विषय पनि हो र यसमा सबैको सहभागिता छ, यो सहभागितामूलक पनि छ। त्यसकारण एउटा राष्ट्रिय अभियानमा यहाँ सबै वर्ग, क्षेत्र, धर्म, सम्प्रदायका मानिसहरू यसमा संलग्न छन् र यसलाई यसको दायरालाई अझ व्यापक बनाएर हामीले अगाडि लानु जरुरी छ। आज यस क्षेत्रमा हजारौँ सङ्घ संस्थाहरू क्रियाशील छन्। त्यसमा नेपाल सरकारले विभिन्न समन्वयको भूमिका, सहजीकरणको भूमिका हामी निर्वाह गर्छौँ र विभिन्न जिल्ला स्तरमा, केन्द्रीय स्तरमा अनेक किसिमका समुदायहरू, सङ्गठनहरू छन्। त्यसमा एउटा नयाँ, एउटा सशक्त सङ्गठनमा तपाईँहरू स्वतन्त्र नेपाल जन्मिएकोमा म खुसी व्यक्त गर्न चाहन्छु र आगामी दिनहरूमा यो कार्यहरूमा तपाईँहरूलाई पूर्ण सफलता मिलोस् भनेर म शुभकामना व्यक्त गर्न चाहन्छु। र फेरि पनि कुरा आइसकेको छ, खालि मैले त्यसलाई जोड दिनु मात्रै खोजेको। तपाईँहरू यत्रो जिल्लाबाट आउनुभएको छ, तपाईँहरू जो यहाँ प्रतिनिधित्व हुनुभएको छ, तपाईँ जहाँ बस्नुहुन्छ पहिले तपाईँ आफ्नो घरलाई नमुना घरबाट सुरु गर्नुहोस्। त्यसो गर्नुभएको भने अरूले पनि धेरै कुराहरू सिक्नेछन्। मैले परम्परा र इतिहासको कुरा गरेँ। हाम्रो समाज हिजो यस्तै फोहोरी थिएन। त्यस बेला वास्तवमा हाम्रो समाजकै पुरानो इतिहास हेर्ने हो भने आफ्नो घर दैलो, आँगनहरू, पाटी पौवाहरू, सबै बाटोघाटोहरू, सार्वजनिक स्थलहरू सबै मिलेर सरसफाइ गर्ने हाम्रो पुरानो परम्परा हो। जब यो सहरीकरण बढ्दै गएपछि त्यो बिस्तारै ह्रास हुँदै गयो र आज पनि सरसफाइको क्षेत्रमा तपाईँहरू भन्नुहुन्छ भने सहरी एरियाहरूभन्दा ग्रामीण क्षेत्र धेरै अगाडि छ, पुरुषहरूभन्दा महिलाहरू धेरै अगाडि छ। तपाईँहरू तुलनात्मक रूपले देशव्यापी रूपमा हेर्नुहोस्, आज काठमाडौँलाई खुला दिशामुक्त क्षेत्र घोषणा गर्न हामीलाई ठुलो मेहनत गर्नु परिरहेको छ, तर हुम्ला जुम्लाका ठाउँहरू भइसके, दूरदराज गाउँहरू भइसके, त्यहाँको महिला समुदायहरू ज्यादै अगाडि बढिसकेको अवस्था छ र यो अभियानलाई अब सहरीकरणले ल्याएको जुन विकृति छ त्यसलाई त्योसँग भिडन्त गरेर हामी सहरी क्षेत्रलाई पनि पुरानो अवस्थामा, पुरानो काठमाडौँ पनि सफा हराभरा काठमाडौँ थियो, सफा स्वच्छ इट्टा बिछाएका बाटाहरू थिए, पानी राम्रो पानी आउने धाराहरू थिए। खै त आज त्यो सब सहरीकरणको अतिक्रमणले त्यो सब दूषित भए, विलुप भएर गएको छ। त्यसलाई अब हामीले पुनर्स्थापना गर्नुपर्छ। यस कारणले हामीले हाम्रो समाजमाथि गौरव गरेर अगाडि बढ्न सक्छौँ। हाम्रो समाजमा हिजो सार्वजनिक रूपमा, साझा रूपमा सबै समुदायका मान्छेहरू बसेर त्यसलाई सरसफाइ गरेर अगाडि जाने, धारा कुवा पँधेराहरू, सिँचाइ बाटो, सिँचाइ कुलाहरू आफै मर्मत निर्माण गर्ने, यो हाम्रो हिजोको परम्परा हो, हाम्रो समाजको यो विरासत हो। त्यो विरासत विविध कारणहरूले अहिले ह्रास हुँदै गएको छ। त्यसलाई ह्रास हुन दिनु हुँदैन। तपाईँहरूले त्यही जिम्मेवारी, त्यही ठोस अनुभव तपाईँहरूले अगाडि बढाउन खोज्नु भएको छ। र म अहिले वास क्षेत्रका कार्यक्रमहरू, water hygiene and water sanitation and hygiene, जल सरसफाइ र आरोग्यता सम्बन्धी कार्यक्रमहरू जो हामीले विश्वमा अन्तर्राष्ट्रिय मञ्चमा पनि हामीले प्रतिबद्धता जाहेर गरेका छौँ कि सन् 17सम्म हामीले आधारभूत आवश्यकता पुरा गर्छौँ भनेका छौँ। त्यो पुरा गर्नको लागि हामी लागि परेका छौँ। अहिले पनि माननीयज्यूले मलाई अस्ति 10 बजेको समय भन्नुभएको थियो। मलाई यही एउटा ग्लोबल हाम्रो कमिटमेन्टलाई मिट गर्नको लागि राष्ट्रिय स्तरमा एउटा सेक्टर डेभलपमेन्ट प्लान हामीले पास गर्नुपर्ने हुन्छ। त्यो अन्तर्राष्ट्रिय जगतमा हामीले त्यो आफ्नो कमिटमेन्ट देखाउनु पर्ने हुन्छ। त्यो ढिलो भइसक्यो। हिजोको म मन्त्री हुँदाखेरि फाइनल गरिसकेको थिएँ, म बाहिर गएपछि 6-7 महिना त्यत्तिकै रह्यो र आज त्यसलाई फाइनल गरिदिउँ भन्ने हिसाबले त्यहाँ जाँदाखेरि यो कार्यक्रम ढिला भयो, तर उद्देश्य एउटै हो। त्यसलाई पनि त्यसमा पनि हामीले विश्व विकास लक्ष्य प्राप्तिका लागि राष्ट्रले अवलम्बन गर्नुपर्ने यो क्षेत्रगत विकास योजनालाई पनि हामी अन्तिम चरणमा गइरहेका छौँ। यसले यहाँभित्र भएका काम कारबाहीहरूलाई पनि कोअर्डिनेसन गरेर अगाडि जाने, यसलाई अरू प्रभावकारी बनाउने काम कारबाहीहरूलाई पनि हामी अगाडि लिनेछौँ। यसैले म अहिले धेरै बोल्न चाहँदैन। सुन्दर नेपालले आज यहाँ हामीलाई उपस्थित भएर यो बारेमा छलफल गर्ने, एकअर्कासँग साक्षात्कार हुने र हामीले आफ्ना भावनाहरूलाई सेयर गर्ने जो अवसर प्रदान गर्नुभयो, म तपाईँलाई धन्यवाद दिन चाहन्छु। वास्तवमा संसारमा अनेक धर्महरू छन्, हामी कहाँ पनि अनेक धार्मिक सम्प्रदायहरू छन्, तर सबै धर्मको सार के हो भने चोर्नु हुँदैन, ढाँट्नु हुँदैन, बेइमानी गर्नु हुँदैन, अर्कालाई प्रपीडन गर्नु हुँदैन, परोपकार गर्नुपर्छ। यो सबै धर्मको सार हो। यही हो विश्व मानवतावाद। हामी विश्व मानवतावादमा विश्वास गर्छौँ, सबैको स्वतन्त्रताको, धार्मिक स्वतन्त्रताको हामी विश्वास गर्छौँ। संवैधानिक व्यवस्थाले धार्मिक स्वतन्त्रता अगाडि सारेको छ। यसलाई आफ्नो सीमाभित्र बसेर हामीले त्यसको दुरुपयोग होइन, सदुपयोग गरेर धार्मिक सहिष्णुता, हरेक खालको सामाजिक सद्भावहरूलाई कायम गरेर हामी अगाडि, किनभने हाम्रो विगतको इतिहास कहिले पनि नेपालमा कुनै प्रकारको धार्मिक साम्प्रदायिकता, जातीय साम्प्रदायिकता वा क्षेत्रीय साम्प्रदायिकता भएको यो मुलुक होइन। हामी हरेक जात, अनेक धर्म, अनेक सम्प्रदायका मान्छेहरू छौँ, तर हामी मिलेर सद्भावपूर्ण तरिकाले, सद्भावपूर्ण एउटा ढङ्गले आजसम्म विकसित हुँदै आएको देश हो। र यसलाई हाम्रा पुर्खाहरूले जुन ढङ्गले हामीलाई आजसम्म हामीलाई हस्तान्तरण गरेको छ देशलाई, हामीले त्यसलाई अरू सुन्दर रूपले, अरू सभ्य रूपले हामीले विश्वको अगाडि यसलाई विश्व मानचित्रमा यसलाई एउटा नेपाल राष्ट्र एउटा स्वतन्त्र सार्वभौम सत्ता सम्पन्न राष्ट्रको रूपमा हामीले स्थापित गर्नुपर्छ। हामीले बुझ्नुपर्छ, संसारलाई ठुला ठुला संरचना बनाएर हामीले देखाउने होइन, त्यो संसारमा छँदैछन्, त्यस्तोको प्रतिस्पर्धा हामीले गर्नु पर्दैन। यहीँ भएका नदी नालाहरू, यहीँ भएका वन जङ्गलहरू, यहीँ भएका जे जस्ता प्राकृतिक साधन स्रोत छन् त्यसलाई सफा देखाइदिने मात्रै हो। हामी सफाइमा जुन लाग्नु भएको छ, तपाईँहरू ठिक ठाउँमा लाग्नु भएको छ। संसारलाई हामीले के भने यही भएका जङ्गल, नदी नाला, हिमाल, पहाड पर्वतलाई सफा, दूषित हुन नदिएर सफा देखाउन सक्यौँ भने विश्वमा हामीले केही पनि चाहिँदैन, त्यति भए हुन्छ। यसैले हामीलाई सबै कुरा पुग्छ। र त्यसकारण तपाईँहरू जुन एउटा महान अभियानमा हुनुहुन्छ, त्यसले हाम्रो देशलाई एउटा सबल, सुन्दर र सभ्य बन्नका लागि यसले ठुलो योगदान गर्नेछ। तपाईँहरूलाई पुनः म फेरि बधाई दिँदै, शुभकामना दिँदै, तपाईँहरूको हरेक क्रियाकलापमा म आफ्नो व्यक्तिगत रूपमा।
पार्टीका रूपमा र अहिले मन्त्रालयको मन्त्रीको हैसियतले मन्त्रालयका रूपमा तपाईँहरूको मेरो पूर्ण एकबद्धता छ, रहनेछ र हरेक क्रियाकलापहरूमा तपाईँहरूको साथमा म रहनेछु र मन्त्रालय स्तरबाट गर्न सक्ने कामहरू तपाईँहरूलाई अगाडि बढाउने के कामहरू हुन सक्छन् त्यसमा पनि म तपाईँहरूसँग सल्लाह गरेर अगाडि बढ्छु भन्ने प्रतिबद्धता व्यक्त गर्दै आज मलाई यहाँ आएर दुई शब्द बोल्ने अवसर दिनुभयो, यसप्रति आभार व्यक्त गर्दै संस्थालाई म धन्यवाद दिन चाहन्छु र मेरो दुई शब्द अन्त गर्न चाहन्छु। धन्यवाद।